दर्शकबिन, यो दृश्य नख्खु कारागार अगाडिको हो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नख्खु कारागार प्रवेश गराइँदैछ। भैरवा कारागारबाट अड्डासार गरी नख्खु कारागार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला प्रवेश गराइँदैछ, देख्न सक्नुहुन्छ। दर्शकबिन, यो नख्खु कारागार त्यही कारागार हो जहाँ नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पनि बसिसक्नु भएको छ। यो त्यही कारागार हो जहाँ नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलम पनि बसिसक्नु भएको छ। र यति बेला देख्न सक्नुहुन्छ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नख्खु कारागार अगाडि ल्याइएको छ। आज मात्रै भैरवा कारागारबाट अड्डासार गरी यो नख्खु कारागारमा ल्याइरहेछ उहाँलाई। यो देख्न सक्नुहुन्छ कारागार अगाडिको दृश्य। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अड्डासार गरी यति बेला नख्खु कारागार ललितपुर ल्याइँदैछ र यही ललितपुर अगाडिको दृश्य हो यो।
रवि दाई जहाँ भए पनि सुरक्षित हुनु पर्यो, सुरक्षित राख्न पर्यो, त्यो तिनीहरूको जिम्मेवारी हो।
जहाँ जहाँ रविजी जानुहुन्छ त्यहाँको माहौल त्यत्तिकै तात्छ। आज देशै घन्टीमय भएको हामी सबैले देखि नै रहेछौँ।
अड्डासार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो।
होइन, त्यहाँ भएका मान्छेहरूले रवि दाईलाई कहाँ राखिन्छ, कस्तो ठाउँमा राखिन्छ, कोसँग राखिन्छ भन्ने महत्त्वपूर्ण हो। हाम्रो नेताको सुरक्षा मुख्य जिम्मेवारी हुनुपर्छ। मतलब प्रायोरिटी हाम्रो त्यो हुन्छ सुरक्षाको दृष्टिकोण।
यो भ्रष्टाचारी सरकारलाई 2/3 बहुमत लिएर 84मा यसलाई चाहिँ पुरै नखट्न पर्छ। एमाले काङ्ग्रेस भनेपछि पत्ता साफ गरेर
कारागारमा पत्र पत्रिका पनि हेर्न नदिने अनि एउटा बन्द कोठामा तपाईँको झ्यालमा पनि प्लाइवुड राखेर एउटा कालो के अरे कोठघरामा होइन।
म पनि सहकारी पीडित हो। तपाईँको सहकारीकै केसमा जेल राख्न पर्ने जस्तो प्रमाण भेटिँदैन कि। अब म पनि फस्या सहकारी पीडित हो। प्रत्यक्ष मैले चाहिँ साइन नगरिकन हामीलाई चाहिँ 5 रुपियाँ पनि सहकारीले पैसा दिँदैन।
रवि लामिछानेलाई कसरी पतन गर्न सकिन्छ भन्ने यता ल्याउन खोजेको हो, तर यता ल्याएर केही फरक पर्दैन।
यति बेला नख्खु कारागार अगाडि उत्साहका साथ उहाँको स्वागतमा आउनुभएको छ। जुन अड्डासारको विषय पहिलेदेखि नै चलिआएको भए तापनि अहिले आएर यो अड्डासार भने भएको छ। उहाँको केही समय पहिलेदेखि नै अड्डासार गर्ने कुरा अदालतमा निवेदन पनि दिइसकेको थियो। यद्यपि अदालतको आदेश भने चाहिएन, तर अनुमति भने उहाँको चाहिने भए तापनि भएकाले उहाँलाई यति बेला अड्डासारको लागि ल्याइँदैछ र अनुमति प्राप्त भएपछि सम्पूर्ण प्रक्रिया पुरा गरेर अड्डासारको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो नख्खु कारागार ललितपुरमा ल्याइँदैछ। दर्शकबिन, रवि लामिछाने नख्खु कारागार प्रवेश गराइँदै गर्दाको दृश्य हो यो र देख्न सक्नुहुन्छ उहाँ यति बेला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यहाँ स्वागतको लागि अथवा उहाँको अड्डासारको विषयलाई खुसी भनौँ अथवा एक किसिमको उत्साहका साथ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा नेता दीपक बोहरा पनि हुनुहुन्छ र यो दृश्य नख्खु कारागार अगाडिको दृश्य हो जहाँ सुरक्षाकर्मीका सम्पूर्ण निकायहरूले सुरक्षा गरिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीले बाक्लो, नेपाल प्रहरीको बाक्लो सुरक्षा घेराका साथ यति बेला यो दृश्य देखाइरहेका छौँ। उहाँ रवि लामिछानेलाई अड्डासार गराइँदै गर्दाको दृश्य हो यो। नख्खु कारागार ललितपुरमा हामी छौँ र देख्न सक्नुहुन्छ यहाँ अड्डासार भइसकेपछि आज मात्रै रवि लामिछानेलाई भैरवबाट यो काठमाडौँको ललितपुरमा रहेको नख्खु कारागारमा अड्डासार भएपछिको दृश्य यो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा कार्यकर्ताहरूको उत्साह र यो उहाँले उहाँप्रति लगाउनु भएको नाराबाजी, समर्थनमा लगाउनु भएको नाराबाजी यो दृश्य देखिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण समर्थित युवाहरू यति बेला देख्न सक्नुहुन्छ तपाईँले यहाँ उत्रिनु भएको छ। उहाँहरू रविको पक्षमा नाराबाजी गरिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ। केही गाडी यति बेला नख्खु कारागारभित्र प्रवेश गरिसकेका छन् भने अझै पनि यहाँ बाहिरको माहौल देख्न सक्नुहुन्छ तपाईँले। रवि लामिछानेको स्वागतमा केही राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद लगायत नेताहरू, सत्तापक्ष नेताहरू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी नेताहरू यहाँ नख्खु कारागार अगाडि आउनु भएको छ। यो दृश्य जुन उत्साह आम जनताहरूमा यहाँ देखिरहनु भएको छ। रवि लामिछाने काठमाडौँ।
यो भ्रष्टाचारी सरकारलाई 2/3 बहुमत लिएर 84मा यसलाई चाहिँ पुरै नखट्नुपर्छ। एमाले काङ्ग्रेस भनेपछि पत्ता साफ गरेर गर्नुपर्छ भन्दै
अब त यहाँहरूको चाहना इच्छा पुरा भयो होला नि, उहाँलाई काठमाडौँ सारियो, तपाईँहरूको इच्छा चाहना त यही थियो।
होइन, हाम्रो चाहनै छैन। पर्सि त्यहाँ चुनाव छ, त्यो चुनावमा केही हुन्छ भन्ने डरले यो सरकारले सारेको हो। यो सरकारले सार्ने भएको भए पहिले सारिसक्थ्यो।
किन
उहाँले अड्डा सारको माग गर्ने बित्तिकै पहिले सार्थ्यो। यो सरकारले अहिले पर्सि त्यहाँ स्थानीयको चुनाव हुने गर्दा त्यो चुनावलाई अप्ठ्यारो पर्छ भनेर यो सरकार डराएर सारेको हो रवि लामिछानेलाई अहिले।
चुनावमा त कसरी अप्ठ्यारो भन्नु, उहाँ त जेलभित्र हुनुहुन्थ्यो नि त।
होइन, उहाँ त्यहीँ बस्दाखेरि त्यही क्षेत्रमा चुनाव हुने भएको भएर यो क्षेत्रमा चुनाव हुँदा उहाँलाई यहाँ राख्दाखेरि उहाँको भोलि तलमाथि केही अप्ठ्यारो पर्छ, माहौल र राजसभातिर तात्छ भनेर यो फटा सरकार डराएर यो काठमाडौँमा उहाँलाई दिल्ली बजारको माग गरेको थियो। यो नखु कारागारमा यो फटा सरकारले सारेको हो जबरजस्ती।
तपाईँहरूले माग गर्नुभएको त यही थियो नि, काठमाडौँमा भए चाहिँ सजिलो हुन्छ, तपाईँहरूलाई भेट्न पनि सजिलो।
हामीले काठमाडौँ हामीले दिल्ली बजार भनेको थियौँ नि त, हामीले नखु भनेको थियौँ नि, यो ललितपुर हो नि, काठमाडौँ भनेर भएन भने मुर्दाबाद मुर्दाबाद
भनेपछि यहाँहरूले दिल्ली बजार माग्नु भएको थियो, तैपनि अझै ललितपुरमा सारियो, अझै असन्तुष्ट नै हुनुहुन्छ।
सार्यो। होइन, असन्तुष्ट त अब जहाँ भयो कैदीबन्दीले जुन कारागार भन्यो त्यही कारागारमा सार्नु पर्यो नि त। कैदीबन्दीको इच्छा विपरीत सारेको हो नि त यो सरकार।
त्यो पनि प्रक्रिया होला, सरकारले केही सोचेरै सारे होला।
केही होइन, यो तपाईँको दिल्ली बजारमा चाहिँ भेट हुन्छ, त्यहाँनिर धेरै जक्सन हुन्छ भनेर यो ललितपुरको एउटा छेउमा लिएर नखु कारागारमा सारेको हो।
त्यहाँको चुनावलाई असर पर्छ भन्ने कुरा चाहिँ सरकारले सोचेको छ, तर त्यो पक्कै पनि त्यसले चाहिँ कुनै असर गर्दैन। रूपन्देहीमा पक्कै पनि घन्टी नै आउँछ, एकदमै सुनिश्चित घन्टी बज्छ, एकदम ढुक्क छौँ।
जित सुनिश्चित छ, घन्टी बज्छ, त्यति चाहिँ ढुक्क हुनुहुन्छ। होइन, यो अहिले जसरी चाहिँ हामीले देखिरहेका छौँ होइन, रविजी यहाँ आउनु या फेरि काठमाडौँ हुनु या रूपन्देही हुनु, यसले फरक चाहिँ के पर्थ्यो होला? के फरक पर्छ?
फरक पार्छ, अवश्य पनि फरक पार्छ। देशको कुनै पनि ठाउँमा जहाँ जहाँ रविजी जानुहुन्छ त्यहाँको माहौल त्यतिकै तात्छ। आज देशै घन्टीमय भएको हामी सबैले देखि नै रहेछौँ र यहाँ ललितपुरै आउनु भनिसकेपछि त उहाँको यो भनेको त उहाँको आफ्नो स्थान, झन् आफ्नो स्थानमा आउँदाखेरि त यसले फरक पार्ने त स्वाभाविकै फरक पार्छ।
अब सबभन्दा ठुलो कुरो त यो देशमा मानव अधिकार पनि नहुने देश हो, नभएको देश रहेछ कि सभापतिज्यूले मलाई मेरो जीवनको सुरक्षा भयो, के खतरा भयो, ज्यानको खतरा भयो, असुरक्षित भएँ, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अड्डा सार गरियोस् अथवा चाहिँ जेल सारियोस्, कारागार सारियोस्, मलाई काठमाडौँ लगियोस् भनेर उहाँले लामो समय अगाडि माग गर्नुभएको थियो। तर उहाँलाई त्यहीँ राखियो। अड्डा सार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो। यो देशमा अन्य राजनीतिक दलका नेताहरूले जसले अपराध गरेका छन् ती अपराध गर्नेहरूले चाहेको जस्तो ठाउँमा बस्नु पाइरहेका छन्, तर अन्यायमा परेको प्रतिशोधको शिकार भएको हाम्रो सभापतिज्यूलाई लामो समय पछाडि मात्रै, त्यो पनि नागरिक स्तरबाट ठुलो दबाब भएपछि, मानव अधिकारवादी सङ्घ संस्थाहरूको दबाब भएपछि, अन्तर्राष्ट्रिय स्तरमा हामी मानव अधिकारको लागि जान्छौँ भनिसकेपछि बल्ल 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 यहाँ अड्डासार गरिएको छ। अब यसमा पनि हामीले खुसी नै मान्नुपर्छ। कम्तीमा पनि काठमाडौँमा आइसकेपछि उहाँलाई भेट्नका लागि नेता कार्यकर्ताका लागि सजिलो भएको छ र उहाँको कम्तीमा पनि ज्यान जीवधनको अलिक सुरक्षा हुन्छ भन्ने कुरामा हामी अलिक विश्वस्त भएका छौँ। तथापि म अझै पनि भन्छु कि यो देशमा मानव अधिकार पनि मान्छेहरूको कब्जामा रहेछ, शासकहरूको कब्जामा रहेछ। शासकहरूले कब्जा गरेको मानव अधिकार जनताको हातमा ल्याउनका लागि फेरि हामीले सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। म यति भन्न चाहन्छु।
तपाईँ भेट्नुहुन्छ रविजीलाई?
स्वाभाविक भेट्नुपर्छ सभापतिज्यूलाई, हामीले भेट्छौँ र आम यहाँका अन्य शुभेच्छुक नेता कार्यकर्ता सबैले अब भेट्न सहज हुन्छ। तल भैरवमा राख्दाखेरि यहाँदेखि टाढा थियो, जानु पर्थ्यो, त्यस कारणले सबैले भेट्न चाहनु भएको थियो तर भेट्नु पाइराख्नु भएको थिएन। उहाँले पनि योभन्दा अगाडिका त्यहाँ तल भेट्दाखेरि पनि भन्नुभएको थियो सबै भेट्न आउन त चाहनुहुन्छ होला, तर अब यो सबै हिसाबले सम्भव भएन, तर यहाँ सहज हुन्छ भनेर भन्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि सबै हिसाबले सहज हुने ठाउँमा अब उहाँको स्थानान्तरण भएको छ। तथापि यो पनि उहाँले मागेको चाहेको होइन, उहाँले दिल्ली बजार कारागार चाहनुभएको थियो।
दिल्ली बजार हो।
दिल्ली बजार प्रशासनले पनि, कारागार प्रशासनले पनि केही समय अगाडि मात्रै मैले भेटेको थिएँ, उहाँहरूले पनि हामीले उहाँलाई यहाँ लिएर आउनको लागि हामीले पनि ठिक छ कि हामी राख्छौँ भनेर सबै हिसाबले उहाँहरूले पनि तयारी गर्नुभएको थियो। त्यो तर गृह मन्त्रालय, गृह प्रशासन अथवा अहिलेका सरकारका शासक सञ्चालकहरूले सबै कुरा आफ्नो कब्जामा राखिसकिसकेपछि उहाँहरूले अझै तलै राख्ने, यहाँ नल्याउने षड्यन्त्र गर्नुभयो। तर पनि अहिले दिल्ली बजार नभए पनि नख्खु कारागार, एउटा ऐतिहासिक कारागारमा उहाँको अब केही समय यहाँ रहनुहुन्छ। यहाँबाट नै अब अन्य लडाइँ सुरु हुन्छ। अब।
दर्शकबिन, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरी हुनुहुन्छ र हामी यति बेला नख्खु कारागार ललितपुर अगाडि रहेका छौँ।
मान्यज्यू, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततोगत्तो जे होस् न अड्डासार भयो।
अड्डासार हुँदैछ रवि के अरे लामिछानेज्यूलाई अब अहिले रूपन्देहीबाट तपाईँको फ्लाइटबाट अहिले नख्खु कारागार ल्याउँदैछ।
खुसी हुनुहुन्छ?
हामी अहिले नख्खु कारागारको त्यो परिसर अगाडि छौँ र यो चाहिँ अब तपाईँको कानुनले व्यवस्था गरेको तपाईँको कारागार ऐन 2021 अनुसार नै अब तपाईँको यो प्रक्रिया भएको भन्ने कुरा हामीले लेखेका छौँ। र हामी अब अहिले जस तपाईँको काठमाडौँमा जुन अड्डासार हुँदैछ यसमा चाहिँ अब हामी खुसी नै छौँ।
यो अड्डासारको विषयमा लिएर पहिलेदेखि नै उहाँहरूले माग पनि गर्नुभएको थियो, तर लगभग करिब यो 3-4 महिनापछि बल्ल अड्डासारको अनुमति दिइएको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी कुनै पनि कारागारमा रहेको बन्दीले अड्डासार गरी पाऊँ भनेर निवेदन दिँदाखेरि त्यो प्रक्रिया पुग्यो भने अड्डासार गर्ने प्रावधान रहेको छ। तथापि रवि लामिछानेलाई चाहिँ लामो समयसम्म हामीले बुझेअनुसार चाहिँ तपाईँको गृह मन्त्रालयकै अब तपाईँको प्रत्यक्ष दबावमा लामो समयसम्म उहाँलाई चाहिँ अड्डासार नगरिकन रूपन्देहीमै राख्ने कार्य भएको थियो र त्यसप्रति चाहिँ हामी सदनमा, संसदीय समितिमा लगायत थुप्रै ठाउँमा हामीले आवाज उठायौँ र उहाँलाई चाहिँ अब तपाईँको एउटा मानवीय व्यवहार भएन, मानव अधिकारको पनि हनन भयो भनेर भनिरहँदाखेरि चारै चौतर्फी विरोध आइरहँदाखेरि सरकारको विरोध भएपछि यो अड्डासार प्रक्रिया भएको छ भन्ने हाम्रो बुझाइ हो।
मानवाधिकार आयोगले पनि होइन उहाँमाथि नै अलिकति मानवाधिकार हनन भएको छ भन्ने कुराहरू गर्नुभयो। त्यहाँ गएर कहिलेकाहीँ के समाचार माध्यमहरूमा होइन एसी जडान छ भन्ने कुरा आए, यद्यपि पछि मानवाधिकारले होइन त्यो कुराहरू चाहिँ छैन भन्ने कुरा पनि आयो। यो विषयलाई लिएर जुन किसिमले गिजो लियो नि, यो विषयमा चाहिँ हजुरको धारणा के हो?
विशेष गरी अब एउटा राजबन्दी, किनभने रवि लामिछाने कुनै पनि तपाईँको दोषी करार भएको व्यक्ति होइन, उहाँ राजबन्दी हो र उहाँ राजबन्दी जो तपाईँको राष्ट्रको चौथो दलको सभापति माथि जुन तरिकाले एउटा कारागारमा सेवा सुविधा उहाँलाई दिनुपर्ने होइन, त्यो तरिकाको नदिकन एउटा पञ्चायती शासन जस्तै उहाँमाथि व्यवहार भएको थियो। त्यसप्रति त हामीले खेद प्रकट गर्दै आइरहेका थियौँ र त्यो भएको कारणले गर्दाखेरि उहाँमाथि जुन तरिकाले अब त्यहाँ कारागारमा पत्र पत्रिका पनि हेर्न नदिने अनि एउटा बन्द कोठामा तपाईँको झ्यालमा पनि प्लाइवुड राखेर एउटा कालो के अरे कोठघरामा होइन कालो अँध्यारो कोठामा थुनेर राखेको थियो। त्यसप्रति चाहिँ त्यो खालको व्यवहार हुनु हुँदैन भनेर हामीले बारम्बार कुरा उठाइरहँदाखेरि आज एक खालको अडासार हुने प्रक्रिया भएको छ। र अब हामी यहाँ पनि नख्खु कारागारमा पनि त्यहाँ उहाँको चाहिँ तपाईँको बसोबासको स्थानहरू के कसरी छ त्यो पनि हामी पछि बुझ्छौँ। आज अब उहाँ भर्खर आउँदै हुनुहुन्छ होइन, त्यस पश्चात अब उहाँलाई अब गर्नुपर्ने व्यवहार कारागारले जुन तरिकाको गर्छ त्यसपछि हामीले पछि फेरि धारणा बनाउनेछौँ।
अनि जस्तो यो जुन कारागार छ यहाँ चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि यो कारागारमा बसिसक्नु भयो, चार पटक प्रधानमन्त्री भइसक्नु भयो केपी। रवि लामिछाने पनि त्यस्तै हो भनेर भन्छन् मान्छेहरूले, के हो यो
रवि लामिछानेलाई जुन तरिकाले जुन मुद्दाहरूमा अहिले कारागारमा पूर्वपक्षको लागि थुनिएको छ र पहिलेका जो प्रधानमन्त्री भन्दै हुनुहुन्छ तपाईँले जो चार चार पटक प्रधानमन्त्री भइसक्यो, उहाँ र रवि लामिछानेको केसको प्रकृति नै फरक छ। उहाँ एउटा पूर्व के अरे अहिलेको वर्तमान प्रधानमन्त्री पहिले तपाईँको एउटा हत्या आरोपमा तपाईँको जेलमा पर्नुभएको थियो, तर रवि लामिछाने जो प्रत्यक्ष सहकारीसँग संलग्न छैन, जसको केवाइसी भरेको छैन, जसले तपाईँको तीन पुस्ते बुझाएको छैन, जसले नागरिकता बुझाएको छैन सहकारीमा, र संसदीय छानबिन समितिले स्पष्ट रूपमा भनेको कुरा के हो भने रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनेर भनिरहँदा पनि उहाँलाई तपाईँको धरोटी त छँदैछ, तर धरोटी हुँदाहुँदै एउटा पूर्वपक्षको लागि थुनामा पठाएको छ।
भनेको
त्यसप्रति चाहिँ अब तपाईँले भने जस्तै पूर्व प्रधान के अरे अहिलेको प्रधानमन्त्री जो पहिले तपाईँको थुनिनु भएको थियो र अहिले रवि लामिछाने हुनुहुन्छ, यही कारागारमा हुनुहुन्छ, उहाँ र तपाईँको अहिले रवि लामिछानेको केसको प्रकृति नै फरक भएकोले गर्दाखेरि अब हामीले त यो दिल्ली के अरे कारागारवासमा त के अरे हामीले माग गरेका थियौँ, तर अब यसलाई पनि तपाईँको राजनीतिक प्रतिशोध साध्ने गरी यसरी नियोजित तरिकाले यहाँ ल्याएको छ भन्ने कुराहरू आइरहेको छ।
यही कारागारमा आउनु भएको छ, नखु कारागार, दिल्ली बजार कारागार।
त्यसको वास्तविकता के हो त्यो पनि हामी पछि बुझौँला होइन। अहिले अब तपाईँको गृह मन्त्रालयबाट निर्णय भएर आज रूपन्देहीबाट यहाँ आउँदैछ। त्यो सवालमा अहिलेको परिस्थितिमा अब हामीले बुझ्नुपर्ने र उहाँलाई अब तपाईँको कारागारमा राख्ने कुन तरिकाले राख्छ त्यो कुराहरू हामी बुझ्न अझ बाँकी नै छ।
मान्यजी, यो अड्डासारको विषयमा लिएर 3-4 महिना अगाडि नै यहाँहरूले निवेदन दिनुभएको त भए तापनि त्यति बेला अड्डासार भएन, अहिले चाहिँ अब त्यहाँ उपनिर्वाचनको चटारो छ, माहौल छ, यति बेला चाहिँ अड्डासार गरियो, यो नियोजित रूपमा गरियो भन्ने पनि अलिकति कुराहरू आइरहेछन्।
होइन, यो प्रक्रियामा हुने कुरा हो। अब रवि लामिछानेलाई पहिले नै तपाईँको यो अड्डासार गरिसक्नु पर्थ्यो, किनभने एउटा कैदीबन्दीले आफ्नो निवेदन अनुसार निवेदन दिएअनुसार पाइक पर्ने ठाउँमा अड्डासार गर्नुपर्ने जुन प्रावधान रहेको छ त्यो प्रावधान अनुसार पहिले नै हुनुपर्ने थियो। तथापि अहिले त्यहाँ रूपन्देही क्षेत्र नम्बर 3 मा जो रवि लामिछाने त्यहाँ कारागारमा हुनुहुन्थ्यो त्यो क्षेत्रमा के अरे तपाईँको अहिले उप निर्वाचन पनि भइरहेको अवस्थामा अलिक राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता देखेर पुराना दलहरू तर्सेको हो भन्ने पनि हामीलाई चाहिँ अलिकति आभास भइरहेको छ। तथापि अब उहाँलाई अब अड्डासार गर्नुपर्ने थियो, त्यो कुरा प्रक्रिया पुरा भएको छ। यसप्रति चाहिँ हामी अब ले चाहिँ अब अहिले सन्तुष्टि नै मान्नुपर्छ।
जे होस्, अब काठमाडौँमा अड्डासार भइसकेपछि पार्टीका पदाधिकारी लगायत अन्य मान्यज्यूहरूलाई पनि यहाँ सजिलो होला भन्ने अपेक्षा हो।
हजुर, यो त्यो त अब स्वाभाविक रूपले अब के अरे तपाईँको केन्द्रमा आइसकेपछि अब हामीलाई रूपन्देही जाने बाध्यताबाट हामी एउटा मुक्त भयौँ। यहाँ हामीले विभिन्न पार्टीका रणनीतिहरू, पार्टीका छलफलहरूका कुराहरू आदान प्रदान गर्नलाई अलिक सहजता नै मिल्छ भन्ने कुरा हाम्रो बुझाइ हो।
ठ्याक्कै यो अन्तरालमा हजुरले चाहिँ भेट गर्नुभयो कि गर्नु भएन पार्टी सभापतिसँग?
यो अन्तरालमा भन्दा पनि म अस्ति तपाईँको 13 गते के रूपन्देहीमै हाम्रो के अरे तपाईँको संसदीय दलको केन्द्रीय कमिटीको होइन संसदीय दलको बैठक हुँदाखेरि त्यस दिन हामी भेटेर फर्केका थियौँ।
केन्द्रीय कमिटीको बैठक, संसदीय दलको बैठक।
त्यहाँ हामीले तपाईँको यो के अरे हस्ताक्षर अभियान र सभापतिकै अपिल पत्र को के अरे क्याम्पिङ पनि गऱ्यौँ होइन, र उहाँसँग चाहिँ साटासाट आफ्ना कुराहरू राखेर फर्केका थियौँ।
अब रवि लामिछाने देशको लागि चाहिँ एकदम डटेर काम गर्ने व्यक्ति हो। अरूको नजरमा कस्तो छ, मेरो नजरमा चाहिँ एकदम स्पेसली
तपाईँ रासोपाको कुनै समर्थक शुभचिन्तक हो?
म शुभचिन्तक हो। रासोपा प्रवेश गरेको परिचय पत्र लिएको चाहिँ छैन, पार्टी कार्यालयमा गएर फोटोसम्म खिचाएको छु, मतदान गरेको अघिल्लो चुनावमा 79को चुनावमा रासोपालाई मतदान गरेको मैले।
मतदान गर्नु भएको छ? रासोपालाई गर्नुभयो।
गोदावरी नगरपालिका वडा नम्बर 9 6।
अब के हुन्छ, काठमाडौँ आओस् भन्ने चाहना थियो रासोपा समर्थकहरूको, तर ललितपुर आउनुभयो।
होइन, काठमाडौँ आउनुपर्ने चाहना त मैले अहिले राखेको होइन, पहिल्यैदेखि काठमाडौँ सार्दै हुन्थ्यो भन्ने भेट गर्नु पाइन्थ्यो होला, उहाँ जानलाई हामीलाई अलि टाढा, यस आइदिए हुन्थ्यो भन्ने चाहिँ पहिल्यैदेखि मैले एकदम
इच्छा थियो। अनि तपाईँ अब यो ललितपुरकै वासी हो तपाईँ?
इच्छा थियो। म ललितपुरवासी हो, 9 नम्बर वडा छम्पी।
भनेपछि तपाईँलाई फाइदै भयो।
मलाई फाइदै भयो नि दाजुभाइ।
अनि चुनावको उपनिर्वाचनको यो भनौँ न मुखमै चाहिँ यता अहिले भर्खरै आएर अडासार गरियो, यत्रो दिनदेखि चाहिँ अडासार नगरिरहेको अवस्था थियो।
होइन, त्यो चाहिँ नि किन गरे भन्दा त्यो रवि सरको चाहिँ एउटा प्रभावले त्यहाँ चाहिँ नि अब सत्तावालाहरूको चाहिँ हार हुने भयो। त्यो अब रवि लामिछानेलाई कसरी पतन गर्न सकिन्छ भन्ने यता ल्याउन खोजेको हो, तर यता ल्याएर केही फरक पर्दैन।
ए रूपन्देहीमा चुनावको डरले यहाँ लिएर
यहाँ लिएर आएको हो, जित निश्चित रासोपाकै हो, घन्टी बज्छ कार्तिक।
घन्टी बज्छ कार्तिक 17 गते।
एकदम गर्वसाथ भन्छु, म कुनै पार्टी कार्यकर्ता पनि होइन, रविको एउटा समर्थक शुभचिन्तक हुँ होइन। त्यसकारण सहकारी केसमा चाहिँ उहाँ एकदम निर्दोष हुनुहुन्छ र उहाँलाई यहाँ ल्याएर अब राखेर केही समयपछि उहाँको मुद्दा किनारा जस्तै पूर्वपक्षको लागि राख्यो भने त पूर्वपक्ष केही पनि अहिले अनुसन्धान भएको जस्तो देखिन्न। मैले बुझे सोझो अर्थभन्दा पूर्वपक्ष भनेपछि उहाँलाई समाएर जेल हालेपछि त्यस सम्बन्धी केही कारबाही त अघि बढ्नु पर्थ्यो नि त।
त्यहाँ अनुसन्धान भइरहेको होला, त्यो त बयान हुन्छ, अनुसन्धान हुन्छ, प्रमाण जुटाउने काम त हुन्छ।
कस्तो अनुसन्धान होइन, बाहिर होइन देखिने कुरो छैन, त्यहाँ प्रमाण पनि कुनै जुट्दैन होइन। उहाँलाई जे होस् अब चाँडै नै उहाँलाई जेलबाट छोडेर बाहिर राखेर उहाँलाई अनुसन्धान गर्दाखेरि राम्रो हुन्थ्यो। र पनि उहाँ राख्दा के ऊ पऱ्यो भने अब चाहिँ जुन स्वतन्त्र पार्टीको चाहिँ सभापति जस्तो मान्छे नै त्यहीँ जेलमा हुनुहुन्छ भने जस्तो जनताले त एकलौटी मत हाल्ने भयो नि त, अरू पार्टी त पाखा लाग्ने भयो नि त। अहिले भने तपाईँको 84को अहिले भने एउटा चाहिँ कास्टिङ भन्छ नि फिल्मको, त्यो नै हो। अहिले त्यहाँ भने त जसले अब अहिले त्यहाँ चुनाव जित्यो, अहिले त्यहाँ चुनाव जित्यो भने 84मा स्वतन्त्र पार्टीको 2/3 स्वतः आउँछ
होइन, यो 4 महिनासम्म उहाँले त निवेदन त 4 महिना अगाडि दिइसक्नु भएको हो, अहिलेसम्म किन नगरे जस्तो लाग्छ यहाँ अड्डा?
होइन। यो अलिकति के हो भने यो अदालती कुरामा अहिले चाहिँ अलिकति मिडियाहरूमा अन्तर्राष्ट्रिय अदालत जान्छु भनेर जुन निकिता म्याडमले पनि भन्नुभयो होइन, उहाँहरूलाई पनि डर भयो। त्यो भने त प्रतिशोधको कारणले गर्दा अहिले रविलाई जेल राखिएको छ। मैले अघि पनि भने म पनि सहकारी पीडित हो।
तपाईँको सहकारीकै केसमा जेल राख्न पर्ने जस्तो प्रमाण भेटिँदैन कि। अब म पनि फसेँ, सहकारी पीडित हो, प्रत्यक्ष मैले चाहिँ साइन नगरिकन हामीलाई चाहिँ 5 रुपियाँ पनि सहकारीले पैसा दिँदैन, लिएको छैन। त्यो एउटा फाइल फारम चाहिँ जसको बनाइदिए पनि हुन्छ, प्रत्यक्ष उहाँको संलग्नता छैन होइन। त्यो हिसाब किताबले सहकारीकै मुद्दा लागिएको छ। र अर्को चाहिँ अब प्रतिशोध भनौँ, बदलाको भावना लिनै हो। अब यस्तो हुन्छ, मान्छेलाई चाहिँ के हुन्छ भने अलिकति चित्त नबुझेर बोल्नै पर्छ होइन। हामी भने युवा मान्छे हो नि त हजुर, हामी युवा, रवि लामिछाने उहाँ पनि त्यस्तै हो, युवा मान्छे। अब जोसमा म यो गर्छु भन्नुभयो, उहाँले चाहिँ अलिकति नबोलिकन गरे भएदेखि उहाँलाई अलिकति सजिलो हुन्थ्यो होला। उहाँ जे भन्नुभयो बोल्नुभयो, बोले अनुसार गर्नुभयो, यिनीहरू डरायो, उहाँलाई जेल हालिदिए। मेन कुरै त्यही हो कि। अब
होइन, यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूले अस्ति के भन्नुभयो संसदबाट भन्दाखेरि 400-500 जना जेलमा छन्, अरूमा केही प्रतिशोध छैन, एउटा मान्छेमा मात्रै राजनीतिक प्रतिशोध भएको हो भनेर भन्नुभयो। के भन्नु?
यस्तो होला, यस्तो हो जस्तै मैले अघि भने नि, सहकारीकै केसमा उहाँलाई त सुरुमा समाए त सहकारी केसमा समाए होइन र, सहकारी प्रत्यक्ष उहाँले संलग्न छैन पनि भनेको छ, जुन प्रमाण पनि अहिलेसम्म त भेटिएको छैन नि। प्रत्यक्ष उहाँले पैसाले जस्तै सहकारी लेनदेन हो भने जस्तै सहकारी चाहिँ जुन मान्छेले पैसा लियो त्यो त जुन सहकारी छ त्यसलाई पो मुद्दा लाउने हो नि त होइन। ऋणीलाई त मुद्दा लाउने, म सहकारी पीडित हुँ होइन, मैले त सहकारीलाई पो मुद्दा हाल्छु त। अब तपाईँले लोन ल्याए मान्छेसँग त मेरो सरकार हुँदैन नि होइन। त्यहाँ त त्यस्तो पनि देखाइयो कि अब रवि लामिछाने लोन ल्या भनेर अब चाहिँ तेस्रो व्यक्तिले चाहिँ सहकारी बचतकर्ताले मुद्दा हाल्यो भन्ने कुरो त्यसरी त मैले बुझेको छैन।
यहाँ कति के अरे मुद्दा हालेकै मान्छेले हामीले निवेदन दिएकै छैनौँ भनेर
हामीले होइन भने त्यो होइन। र पनि मैले भने के भने जस्तै सहकारी सञ्चालक म भएँ, हजुरले लोन लिनुभयो, उहाँ बचतकर्ता भनेपछि अब म सहकारी सञ्चालक भएपछि त बचतकर्ताले मलाई पनि मुद्दा हाल्यो नि त होइन। लोन लाने मान्छेलाई लोनकर्तालाई मुद्दा हाल्ने होइन, त्यहाँ त्यस्तो पनि देखियो होइन।
लोन त कसले लग्यो त्यहाँबाट?
त्यो लग्यो सब भएन। सहकारी मेन कुरो सहकारी पीडितले त सहकारी संस्थालाई समाउने हो, सञ्चालकलाई समाउने हो होइन। सरकारले त्यो सञ्चालकलाई समाएर त्यहाँबाट पैसा फिर्ता गराउने हो, त्यसपछि पो अनि त्यसपछि प्रोसेसमा जान्छ। यो त प्रतिशोध सिधै हो कि हामीले भन्दाखेरि प्रतिशोध बदलाको भावनै हो कि यो
अब के छ, भैरवा भन्दा यहाँ सहज हुन्छ कि यहाँको स्थानीय तपाईँ त यहाँ थाहा होला के कस्तो छ भित्र भन्ने कुरा।
होइन। सहज त होइन, निकै सहज हुन्छ यहाँ, किन अब राजधानी जस्तो ठाउँ अब पहिला पहिला हामीले सुन्या हो, अब नेताहरू पनि धेरै बस्या होइन, यही जेल भनेपछि अलिक सुविधा सम्पन्न, अलिक कैदीबन्दीहरू हामीले सुनेको छ 500जनाको क्षमता अरे होइन, 250 महिला 250 पुरुष, अब त्यति नै मात्रै त्यति पनि कैदी छैनन् अहिले यहाँ होइन। त्यो हिसाबले त अलिकति सहज ठाउँ, फराकिलो ठाउँ, अब 32-35 रोपनीमा फैलिया भनेको छ। त्यो गर्दा उहाँभन्दा निकै सहज हुन्छ। अब उहाँको शुभचिन्तकहरू नि कमसेकम यसो भेट्न, अब उहाँले देख्न नपाए नि अब साथीहरूसँग आउँदाखेरि अब भने अब ग्रुपमा आउला नि, यसो भेट्दा अब 10-15 जना आयो भने एकजनाले भेटिनु हो, रविलाई भेटेँ भने उहाँहरूलाई एउटा हौसला हुन्छ, खुसी हुन्छ होइन। कार्यकर्ताहरू पनि खुसी छन्, यहाँ आउँदा निकै सहज हुन्छ उहाँलाई।
दर्शकबिन, यो दृश्य नख्खु कारागार अगाडिको हो, हामी देखाइरहेका छौँ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यहाँ लगाउनु भएको नाराबाजी तपाईँहरू देखिरहनु भएको छ। उहाँहरू उत्साहित हुनुहुन्छ, उहाँहरूमा उमङ्ग छ। जुन किसिमको
कलियुगको कृष्ण हुन् हाम्रो रवि दादा, कलियुगका
कृष्ण हुन्, कुनमानीमा फेरि अर्कोतिर लाउँछन् अर्को कृष्ण हुन् भन्दै।
हरेक युगमा एक युग पुरुष जन्मिन्छन्, त्यो युगको युग पुरुष हाम्रो रवि दादा हुन्।
अनि छुटिसकेका होइन, रिहा भइसकेका होइन, तर उत्साह तपाईँहरूलाई अड्डा सारमा यति अरे।
म रूपन्देही जान्छु भेट्न।
कारणले बाटो जाम नगराउनु जनतालाई दुःख नदिउन प्लिज। दर्शकबिन, देखिरहनु भएको छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक कार्यकर्ताहरूको उत्साह यहाँ देखिरहेका छौँ हामीले। यो नख्खु कारागारमा जुन भिड देख्न सक्नुहुन्छ, यो सडक जाम हुने गरी भिड भएको छ। ट्राफिक प्रहरी, जनपद प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ भने के छ, खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ हामी एकदमै हर्षित छौँ, एकदम हर्षित छौँ।
उहाँलाई अड्डासार माग्नु भएको थियो, अड्डासार पाउनुभयो। अब त पार्टीका पदाधिकारी, नेताहरू, सांसदहरूलाई पनि भेट्न सजिलो हुन्छ होला।
एकदम सजिलो हुन्छ, एकदमै एकदमै सजिलो हुन्छ। पार्टीकालाई थाहा भएन।
देख्न सक्नुहुन्छ जुन उत्साह उहाँहरूमा देखाइरहनु भएको छ। र यति बेला जुन यो भिड छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत समर्थकहरूको भिड हो।
त्यहाँ पनि राजनीतिक प्रतिशोध छ हो।
त्यही भएर यो उत्साह देखिएको हुन्छ।
तपाईँ मान्छेहरू हेर्नु न।
तपाईँको लाइभ छँदैछ है।